परनिर्भर भए जस्तो मलाई लाग्छ। हामी पण्डित बोलाउनु पर्ने, हामी अर्कै भाषा बोल्नु पर्ने, अर्कै लिपि लेख्नु पर्ने, दुनियाँभर हाम्रो आफ्नै छाडेर अर्कै भाषा, अर्कै लिपि, अर्कै अब मुन्दुम सबै चिज हामी मा निर्भर पर्न थाल्यौँ जस्तो मलाई लाग्छ। त्यस कारणले किन हामी लिम्बू यति साह्रो कमजोर भयौँ भनेर कहिले कहिले म आफै प्रश्न गर्छु, किन हामी यति साह्रो कमजोर भयौँ? सायद नेपालमा बसोबास गर्ने मान्छे मध्ये अर्थात् समुदाय मध्येमा हामी सबैभन्दा धनी होला जस्तो लाग्छ मलाई। आफै सोच्नुहोस्, किपोर्ट थियो, मुन्दुम थियो, छ किपोर्ट थियो, भाषा, लिपि, संस्कार सबै छ भने चाहिँ कसलाई सोध्नु जरुरी छ र? थिएन। तर हामी धेरै कमजोर भएको छौँ। त्यस कारणले हामीले अब हाम्रो आफ्नैपनपट्टि फर्केर जाग्नुपर्छ भन्ने हो मेरो छोटोमा। हामी आफ्नैपनपट्टि जागेर हाम्रो मुन्दुम थियो, छ, हाम्रो भाषा छ, लिपि छ, हाम्रो हरेक चिज छ। किबोर्ड लग्यो, अब त्यसले ल्याउने नल्याउने हाम्रो विचार हो, तर हाम्रो आफ्नै छ। त्यसलाई हाम्रो मौलिकतालाई हामीले आफै अब लाग्नुपर्छ भन्ने हो मेरो अनुरोध चाहिँ। हाम्रो त्यति धनी भएर पनि हामी जम्मै गुमाइसक्यौँ। र छोटोमा दोस्रो कुरा चाहिँ यो चुम्लुङहिम बनाउने क्रममा कतिपय यहाँ उपत्यका साथीहरूले होइन ललितपुरमा चुम्लुङ पहिले बनिसक्यो, हामी किन कतिवटा चुम्लुङहिम बनाउने, किन र त्यहाँ हामी धेरै जम्मा भयो भने यहाँ अर्को बन्यो भने त फेरि मान्छे बाँडिन्छ, मान्छे कम्ती हुन्छौँ, कोही ललितपुर जाने कोही यता बस्ने भन्ने कुराहरू धेरै कुराहरू उठेछ। तर म के भनेर यो घर बनाउनु चुम्लुङहिम बनाउन थालेँ भने मैले के सोचेँ भने हामी पेनिबाहरूले जहाँ भेटायो ती नै, अहिले नै जग्गा भेटायो, कहीँ जग्गा भेटायो भने ती नै मन्दिर मेजोगो, मन्दिर मेजोगा हुन्छ आफ्नो आफ्नो धर्म भाषा आफ्नो मुन्दुमहरू उनीहरूले पास गर्छ समुदायमा। अनि थिक्तु थम्पे तम्पेथिकले एक वर्षमा एकपल्ट गइन्छ या दुईपल्ट गइन्छ, अनि धान नाच्यो, केलाङ नाच्यो, हाँस्यो, खेल्यो, खायो, फर्क्यो। अनि हाम्रो विषयमा आफै कहाँ बसेर गफ गर्ने, हाम्रो भाषा विषयमा कहाँ बसेर गफ गर्ने, लिपि विषयमा कहाँ बसेर गफ गर्ने, हाम्रो धनसा हाम्रो संस्कार संस्कृति विषयमा कहाँ बसेर गफ गर्ने, हाम्रो त्यो कहिले भएन। त्यस कारणले प्रत्येक हाम्रो समुदायको सङ्ख्या पुगेको ठाउँमा चाहिँ म के भन्छु भने घर बनाए यस्तो खालको चुम्लुङ हिमहरू बनाइदियो भने हाम्रो यहाँनिर हाम्रो बच्चाहरूलाई ल्याउने, अब यसको उद्देश्य मुख्य कुरा मैले सोचेको चाहिँ यो हाम्रो बच्चाहरूको लागि हो। हामी त कमसेकम लिम्बू भाषा पनि जान्दछौँ, देखेको पनि छौँ, हाम्रो संस्कारहरू हाम्रो रीतिरिवाज देखेका छौँ, हामी लिम्बुवानबाटै आएको हो धेरै जस्तो। तर यहाँ जन्मिने बच्चा, यहाँ हुर्किएको बच्चाहरूलाई चाहिँ सबैभन्दा खतरा छ। थर्ड जेनेरेसन चाहिँ हराउँछ अरे। हामी पहिलो जेनेरेसन भयो, हाम्रो छोराछोरीले हामी भनेको कुरा सुन्छ, अलिअलि बुझ्छ, त त्यसले सिकाउन सक्दैन। हामीले छोराछोरी सिकाउन सक्छौँ केही कुरा, तर छोराछोरीले हामीबाट सिकेको र उसको आँखाले नदेखेको चिज चाहिँ उसले सिक्न सक्दैन। त्यस कारणले छोराछोरी हाम्रो नातिहरू चाहिँ हराउने भयो। त्यस कारणले यो हिमहरू बनाएर हाम्रो छोराछोरीहरूले ल्याएर यहाँ मात्र होइन, म के निवेदन गर्छु भने केन्द्रले यो गरिदियोस्। प्रत्येक हाम्रो लिम्बुवानमा, हाम्रो 13 जिल्लामा सबै ठाउँमा प्राय घर बनेको छ यस्तो लिम्बू समुदाय घर, अर्थात् कि हाम्रो चुम्लुङहिम सायद सङ्खुवासभा ताप्लेजुङ बाहेक प्राय ठाउँमा घरहरू बनेका छन्। त्यस कारणले त्यहाँ हाम्रो बच्चाहरूसँग सम्बन्ध आबद्ध बनाएर हाम्रो बच्चाहरूले सबै कार्यक्रम गरोस् भन्ने चाहिँ मेरो इरादा हो। अब हाम्रो यहाँ बनिसकेपछि हामीले हाम्रो युवा क्लब खोलिदिन्छौँ, बच्चाहरूको युवा क्लब, यहाँ स्पोर्ट ग्राउन्डहरू बनाइदिन्छौँ, स्पोर्ट खेल्ने कम्पिटिसन राख्छौँ बच्चाहरूलाई। अनि त्यो स्पोर्ट खेल्ने क्रममा आउँछ, आफ्नो चिन्जान हुन्छ। त्यसको बादमा हामीले केही कुरा सिकाउँछौँ र यहाँनिर हाम्रो संस्कार संस्कृतिको कुनै सङ्ग्रहालय हामी राखिदिन्छौँ। बिहे कसरी गर्ने, बिहे गर्दा के लुगा लगाउने, मरण परन गर्दा कस्तो खालको हामीले के के बनाउनु पर्छ भन्नेहरू राखिदिएपछि उनीहरूले त्यो हेरेर पनि सिक्छ, छामेर पनि सिक्छ, आफ्नै कार्यक्रम गरेर पनि सिक्छ, सुनेर पनि सिक्छ भन्ने नै हो हाम्रो उद्देश्य। त्यस कारणले यो घर बनाउनुको उद्देश्य यही हो, हाम्रो बच्चाहरूको लागि हो। हामी यहाँ फेदाङमा राख्छौँ, एम्बुलेन्स राख्छौँ। त्यस कारणले फेदाङमा राखेपछि दुई चार कुरा हामीले पनि सिक्छौँ र बच्चाहरूले पनि सिक्छ। हाम्रो बच्चाहरूलाई भोलि नहराओस् भन्ने नै हो यसको उद्देश्य चाहिँ। हाम्रो बच्चाहरू नेवारीमा नजाओस्।
पण्डितमा नजाओस्, हाम्रै मुन्दुमबाट उनीहरू संस्कार गरोस् भन्ने नै हो यसको उद्देश्य। त्यस कारणले उद्देश्य यही हो, हामीले यो ब्रोसरमा पनि लेखेका छौँ। र चुम्लुङ यो हिमको सहयोग सम्बन्धी तपाईँहरू सबैको घर घरमा हामी आइसकेका छौँ होला, कतिपय ठाउँमा पुगेका छौँ होला, किनभने काठमाडौँ धेरै ठुलो छ, उहाँ थानकोटदेखि लिएर उहाँ तपाईँको साखु कता कता छ। त्यस कारणले अब यसलाई के गर्ने भन्ने हामी भोलि पर्सि समितिमा छलफल गर्छौँ, सायद उपसमिति गठन गर्नुपर्छ कि के गर्नुपर्छ। तर अहिलेको लागि हामी उपसमिति गठन गरेका छौँ न, सबै जिल्ला समिति मात्रै छौँ, तर समेट्न सकिया छैन। त्यस कारणले अहिले लगभग हामीले अघि नै उहाँहरूले भनिसक्नुभयो, मेरो साथीहरूले लगभग 600 जनाको नाम लेखेका छौँ। पैसा आउँदैछ, तर यो जति घरको बनावट जति अगाडि बढेछ त्यो अनुसार पैसा आउन सकेको छैन। त्यस कारणले म के अनुरोध गर्छु भने तपाईँ समक्ष सकेसम्म तपाईँहरूले कबुल्नु भएको सहयोग हामीलाई अलिक छिटो दिनुहोस्, अनि मात्रै यो घर छिटो बनिन्छ। र जति ढिलो भयो उति खर्चालु हुन्छ, यो तपाईँ हामी सबैलाई थाहा छ। अब हरेक चिज मासिँदै जान्छ, केही चिज हराउन सक्छ। जति त्यो प्रोजेक्टहरू ढिलो भयो उति नै हाम्रो खर्चहरू बढ्दै जान्छ, महँगो पनि हुँदै जान्छ। त्यस कारणले तपाईँहरूलाई थाहा छ, यो हाम्रो कम्पाउन्डभित्रको जग्गा 2 रोपनी 12 आना चाहिँ के अरे हाम्रो माल के अरे लालबुक के अरे उसमा पूर्जामा छ, तर यो बाटोले पछि खाएपछि हाम्रो केही घटेको छ। र पनि।